भ्लग अर्को ट्रिप। आज चाहिँ होइन, हेर्नु त अब यस्तो बिहानको 4 बजिँदैछ होइन। अनि आज कहाँ जाँदैछु सोच्दै होला होइन। सो आज चाहिँ म जाँदैछु जलपाइगुडी फर एफएलएस। एफएलएस भनेको चाहिँ सर्वे छ एउटा, फाउन्डेसनल लर्निङ सर्वे भन्छ। सो त्यसको लागि जाँदैछु। एउटा लाइक हाम्रो कलेजबाट कतिजनाले चुज गरेर त्यो सर्वेमा पठाएको छ नि त, एन्ड हामीले सर्वे गर्नुपर्छ। अनि त मेरो चाहिँ जलपाइगुडी छ, त्यही भएर चाहिँ म त्यहाँ जाँदैछु, Loksang Nepali Primary School. So let's see है के के हुन्छ। अनि आज भयो भने भान्जीलाई पनि देखाउँछु for the first time in the vlog होइन। ऊ पनि ठुलो भएर ए म सानोमा यस्तो थिएँ भन्ने पाओस् न होइन भ्लगमा देख्दा। सो किप वाचिङ है। 4 बजी उठेर पनि ढिलो भयो, 4 बजी उठेर 4 बजी निस्केर पनि ढिलो भयो जस्तो लाग्दैछ हो। सो ऱ्यापिडो गरिरहेको छु, बाइक त खै एक्सेप्टै गरेको छैन, त्यही भएर चाहिँ यताबाट टोटो आउँछ होला, टोटो एक्सेप्ट गरेको छु। एनबी बिहानै आमामा कतिजनाले है आरिस गर्दै थियो, यिनीहरूलाई पठायो हामीलाई पठाएन। होइन राम्रै भयो भाइ पठाएन यार, हामी त गाह्रो छ यार जिन्दगी हाम्रो। बिहानै उठेर गएर अब त्यहाँनिर अब आज सर्वे भएन भने कम्प्लिट भोलि फेरि गर्नुपर्छ। राइट। सो गाइज, यो Siliguri junction, to guys, to people who have not seen, just like my friend Pema. Train चाहिँ उतापट्टि लाग्छ हो, टिकट काउन्टर यहाँनिर छ, अनि म चाहिँ यहाँनिर छु। I will show you है। हात्तीले आफ्नो बच्चालाई घाँस खिलाइरहेको छ। यहाँ एउटा बास्केट छ, बास्केट फलहरूले भरिरहेको छ। एउटा बिरालु छ, बिरालुले उनसित खेलिरहेको छ। उनसित। त्यो हो? पक्का? यसमा छवटा छ है, त्यो दुईटामा कलर कलर। अब यहाँनिर कतिवटा चित्र छ है, त्यसलाई चाहिँ के गर्नु पर्यो तपाईँले मलाई भन्नु पर्यो है कति। हेलो गाइस है, अब कति बजी? 8:30बाट सुरु गरेको, 9, 10, 11, 12, 1, 2, 3, 3:30 भयो होइन, टक्कै 3:30 भयो होइन, मतलब 7 घन्टा। आम्बो, 7 घन्टा चाहिँ एउटै चेयरमा बसेर कन्टिन्युस गरिदिएको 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 गरिदिएको, कस्तो खतरा चाहिँ होला अब। अनि यहाँनिर भर्खर खाना खाँदैछु यार। यो यस्तो जग्गातिर बसिरहेको छु, लोक्साङको बाहिर। यो स्कुल यतापट्टि हो, यहाँनिर प्लेग्राउन्डहरू होइन, यहाँ बसिरहेको छु। अब ट्रेन हेर्छु कति बजीको छ, अनि फेरि चढ्छु। थाकेँ यार, कसम थाकेँ। अझ भान्जीको के पनि थियो, त्यो पनि देखाउँछु तपाईँहरूलाई, भान्जीलाई भ्लगमा फर फर्स्ट टाइम। ल सो भेटौँ अहिले एकछिनमा अगाडि के के हुन्छ। यो चाहिँ हो लोक्साङ नेपाली प्राइमेरी स्कुल, यो चाहिँ गोर्खा भवन रहेछ। अनि लोक्साङ हाई स्कुल चाहिँ यो रहेछ नि त, उतापट्टि अलिक पछाडि भयो नि त। यो चाहिँ नराम्रो हल्का देख्दै होला, तर राम्रै छ यो स्कुलमा। यहाँ पनि गएको म चाहिँ यहाँबाट जानुपर्ने छ। अब घरतर्फ लागिदिउँ, हल्का खानासाना खाएँ। लोक्साङ लुक्साङ रहेछ नि त खासमा चाहिँ, ठिकै हो प्राइमेरी यतिको त। यो जग्गाहरू यसो हेर्दा क्या त्यो पानीघट्टाहरूपट्टिको जस्तो देखिँदो रहेछ नि त गाउँहरू यस्तो क्या, घरै घर, नयाँ नयाँ घरहरू बनाउँदैछ, पुरानो घर पनि छ। त्यो गाउँ गाउँ एरिया क्या, गाउँै एरिया हो नि के, गाउँ गाउँ एरिया। सो सर्वे पनि भयो, पुग्यो होइन, नागराकाटा स्टेसन पुग्यो। सरी, यस्तो छ स्टेसन चाहिँ होइन, यो नागराकाटा स्टेसन होइन। आम्मा गाईहरूको रेसिङ हुँदो रहेछ। अब यहाँनिर ट्रेन आउँछ, स्टुडेन्ट कन्सेसन हुँदो रहेछ है, 45को 25 पऱ्यो, 20 लियो दादाले चाहिँ। यो स्टेसनमा अब यहाँ ट्रेन आउँछ, ट्रेन आएर जाने हो यहाँबाट है। I will show you guys केही न केही, किन अब सिधा घर खै हेरौँ, let's see के हुन्छ। सो गाइस ट्रेनमा चाहिँ चढेँ होइन, स्लिपर हो कि जेनरल हो थाहा छैन, टिकट जेनरलको छ तर के हो के हो यस्तो छ अब होइन। चढ्दिनँ हो, स्टुडेन्ट हो होइन, थाहा छैन भने चेन्ज हुँदिनँ हो बेसी क्या। अब त्यो थाहा छैन नि त मलाई बेसी, त्यसमा प्लेनमा उडेर चाहिँ ट्रेनको नाम थाहा पाएको नि त। सो त्यही भएर चाहिँ अलिक प्रब्लम हुन्छ क्या, धनी हुनु पनि गाह्रो छ। सो त्यही हो, हेरौँ अब स्टार्ट भयो जर्नी हो, अलिक दामी दामी भ्यूहरू देखाउँछु, दामी छ भ्यूहरू देखाउँछु। अनि त्यसको बाद घर जाने हो, घर गएर भान्जीको आज अलिक प्रोग्राम छ, भइसक्यो होला, म पुगिन्जेलमा भइसक्छ, तर म अलिक देखाउनु कोसिस गर्छु। अनि त्यही हो, तिम्रो मामा यस्तै छ भान्जी है। सो हेर्दै रहनु के हुन्छ। गाइस भोक लाग्यो होइन, अहिले बज्दैछ 6 बज्नु 15 मिनट। सो झालमुरी मगाएर खाइदिएको, यो झालमुरी टक्कै मजाको झालमुरी होइन। यहाँनिर कहाँनिर पुगेको छु, खै कहाँ पुगेको छु अब मलाई पनि थाहा छैन, यहीँ हो। तर ट्रेन रोकिरहेको छ धेरै, सो त्यति बेलासम्म झालमुरी खाइदिउँ होइन। यो चाहिँ माल बजार रहेछ होइन, न्यु माल फङ्सन। मैले यो पनि खाएँ, दामी थियो होइन। अन्त दामी त के राम्रो थियो होइन। क्या सुत्दी पठाएछ नि, आधा घन्टा जस्तो सुतेछु म त, आधा घन्टा जस्तो सुतेर अहिले उठेर चाहिँ भोक लाग्यो नि त होइन, त्यही भएर खाइदिएको नि होइन। हल्का अब के के आयो भने पनि खान्छु यार, भोक लाग्यो, धेरै गाह्रो पऱ्यो भोकले। अनि त्यही हो, हेर्दै जानुहोस्, सुत्छु होला हौ। अब कस्तो इन्जोय गर्नु मन लागिरहेछ क्या त्यो राइडै, कस्तो बसेर होइन त्यो हेरिरहनु मात्रै, त्यो देखाइरहनु, फोन चलाइरहनु मनै छैन। सो माइट बी म नचलाउनु पनि सक्छु क्या, त्यही भएर म चलाउनु पनि सक्दिनँ। सो यति पनि हेरिदियो भने धेरै हो नि त, यति हेऱ्यो भने तपाईँहरूले यहाँसम्म पुगेको छ भने पनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु है। तपाईँ नयाँ छ भने, पुरानो छ भने पनि कमेन्ट गर्नु कस्तो छ तपाईँहरू। अनि त्यही हो, अगाडि हेर्नु मन छ भने हेर्नु, तपाईँलाई राम्रो लाग्छ भने है, किनकि अब भन्नु सक्दिनँ इन्ट्रेस्टिङ छ। अफकोर्स मेरो भ्लग इन्ट्रेस्टिङ छ भन्ने त हुँदैन, तर त्यही हो, मेरो लागि चाहिँ मेमोरी बनिन्छ नि त, अनि त्यही भएर। सो त्यही हो। भर्खर सिलगढी जङ्सन उत्रेँ, 7:50 भयो। आम्बो पानी पर्दैन हौ सिलगढी जङ्सनमा। अब घर जानुपर्छ सिधा, भिज्दै होला अब। साह्रै नराम्रो पानी पऱ्यो यार। ट्रेन रोकिरहेको छ।
के गर्नु गर्नुभयो मलाई त छाता ल्याउनु बिर्स्यो आज फेरि। गाइस, पानीमा भिजेर अलिक कस्तो भयो, पानी गिरेको नदेखेको, तर पानीको यहाँ भिज्यो हो। अनि अब बोकिँदै जाँदैछु। फोन पनि क्यामेरा पनि राम्रो छैन, भएको छैन रहेछ। दुब्रिँदै आएको अनि स्टाइल चाहिँ डल्लै भिज्यो। नानी चाहिँ एकछिनमा देखाउँछु ल। घर पुगिन्जेलसम्म त प्रोग्राम पनि तुऱ्यो होइन, अफकोर्स टुर्नै थियो किनकि म 9 बजी घर पुगेको होइन, बिहान 3 बजी निस्केर 9 बजी पुगेँ। आम्बो। अनि के भन्छ, नानी पनि सुतिरहेको छ नि त। सो सुतिरहेको बेलामा फोटोहरू लिनु हुँदैन भन्छ, सो त्यही भएर मैले देखाउनु सक्दिनँ। अनि भोक लाग्यो, सो अब चाहिँ खाना खानु बस्दिएको ल। हेर्ने खानामा के छ, let me show you. यो चाहिँ चिकन, यो दही, मिठाई, दाल भात सलाद, यो पनिर, माछा अनि गोर्खे चटनी भन्छ हौ यसलाई। गोर्खे चटनी मतलब लाइक थाहै छ अफकोर्स नेपालीहरूलाई त के भनिरहनु। सो आजको भिडियो यहीँ टुर्छु है। अब मोस्टली त के भन्नु, अब यसो भान्जीलाई पनि देखाउनु कोसिस गर्छु म है भिडियोहरूतिर बिचबिचमा। घरमा कहिले भ्लग गर्दिनँ नि त म, तर अब चाहिँ देखाउनु कोसिस गर्छु, किनकि अब ठुलो भएर उसले देख्दाखेरि ए म यस्तो थिएँ भन्ने हुन्छ नि त। मेरो थिएन कोही होइन, बट यो जेनेरेसनले त त्यो चिज पाउनु सक्छ नि त हामीले गर्दा। सो त्यही गर्नु कोसिस गर्छु म मेरो भान्जीको लागि है। सो thanks for watching है। इफ तपाईँले यहाँसम्म हेऱ्यो भने है, सब्सक्राइब गर्नु मन छ भने गर्नु, गर्नु छैन भने फेरि केही छैन, भोलि आएर अर्को भिडियो हेर्नु। So thank you guys,